सो हामी रुवाउने फिल्म हेर्न जाँदैछौँ, सारङ्गी।
गाइज, अहिले हाँसिरहेको छु, अहिले त्यहाँ गएर अब रुन्छु हामीहरू, होइन?
सो
रुइन भने रुन्छ, रुइन भने लाठीले रुवाउँछ, नभए रुनु।
आज रुनै पर्यो, जसरी पनि रुनै पर्यो। किन रुको ला, किन रुको? Yes, all right guys, hello and नमस्ते, जय श्रीराम, हर हर महादेव। अनि फाइनली गाइज, आज हामी के गर्दैछौँ थाहा छ तपाईँलाई? आज हामी एकदम एकदम हतारमा छौँ, यति हतारमा छौँ कि के भन्नु यार, यहाँ पुरै हिरो बनेर हिँड्दैछु गाइज। अनि आज हामी रुने फिल्म हेर्न जाँदैछौँ, रुवाउने फिल्म हेर्न जाँदैछौँ गाइज। हाम्रो श्रीकृष्ण भगवान् हुनुहुन्छ, सबैले ढोकिदिनु होला। राधे कृष्ण, राधे कृष्ण। सो गाइज, आज हामी रुवाउने फिल्म हेर्न जाँदैछौँ। हेर्नुहोस्, रेडी मान्छेहरू पुरा
रेडी? टेङ्गे टेङ्गे च्याङ्गो च्याङ्गे च्याङ्गे
अहिले सबजना हाँसिरहेको छ। दादा नि।
आइरहेछ त।
च्याङ्गो।
ए ढिलो पो भइसक्यो त।
सो हामी रुवाउने फिल्म हेर्न जाँदैछौँ, सारङ्गी।
गाइज, अहिले हाँसिरहेको छु, अहिले त्यहाँ गएर अब रुन्छु हामीहरू, होइन?
सो
रुइन भने नि।
गाइस, रुइन भने गाइस, रुइन गाइस, रुइन भने रुन्छ, रुइन भने लाठीले रुवाउँछ, नभए रुनु।
भुताले भुताले
आज रुनै पर्यो, जसरी पनि रुनै पर्यो, जे गरेर पनि रुनु पर्यो आज। किनभने युट्युब तपाईँलाई टिकटक, फेसबुक सबमा खालि रुको मात्रै त्यसको फिडब्याकहरू आउँछ क्या, त्यही भएर हामी पनि आज रुनु जाँदैछौँ गाइस। ल एकैचोटि अब हलमा गएर भेट्नुपर्छ। फिल्म हेर्न आएको, फिल्म हेर्न आएको फ्रीको मान्छे। लिफ्ट त बन्द रहेछ, बन्द रहेछ, आउनु त्यहीबाट। बन्द छ भने गाइस उनीहरू आएकै छैन। 5:45 को सो 5:53 भइसक्यो, फिल्म सुरु भइसकेछ। अब हामी जाँदैछौँ गाइस, छुट्ने भयो अलिकति कसो। छ्या, यो बुनहरूको चक्करमा जहिले ढिलो हुन्छ यार। म रेकर्ड गर्ने होइन, म आफ्नै भिडियो मात्रै बनाउने हो। सो गाइस, तिनवटा काटियो, जाँदैछौँ। यता यता यतै होइन, अहिले कोही पनि रुको छैन, अहिले जस्ट हेर्दै मात्रै छ सबजना। निकीहरू उता पर छ, एकै ठाउँमा सिटै पाएन गाइस। तर रोमान्टिकवाला सिन चल्दैछ गाइस, सब मस्किरहेछ पुरा हलभरि। अहिले त हाँसिरहेको छौँ, भरे के हुन्छ थाहा छैन। फाइनली गाइस हाफ भएको छ, तर कोही पनि रुएको छैन अहिलेसम्म। झन्डै झन्डै आँसु आउन आउन आँटेको थियो, मेरो पनि आँखा चाहिँ हल्का फुलेको थियो, तर केही भएको छैन। आँसु आयो,
छैन, अघि चाहिँ आएको थियो, अघि आएको थियो।
असुन आँसु आयो तिमीहरूको? तेरो आएको छैन? पुगु आँसु आयो, आँसु त आएन पुगुको, सँगै पनि रुको। तेरो आएन छ, यिनको आयो, तिम्रो पनि आयो। ओ my God, mummy रुनु भयो? ओ my God, अघि त मलाई पनि कस्तो, म त भक्कानी नै आँटेको थिएँ यार। गाइज हाफ भइसक्यो, तर हामी एकै ठाउँमा बस्नै पाएनौँ क्या। बुनु यहाँ छ, मम्मीहरू एली ससुनी यहाँ, अनि हामी उ त्यहाँ क्या, एकै ठाउँ बस्न पाएको भए चाहिँ बबाल मजा आउँथ्यो। अब यहीँ बसेर हेर्नु पर्ला क्या हो, यहीँ बसेर हेर्नु क्या अब।
भाउजूको आँखामै
होइन, म अघि यसरी उर्मिला हेरेको हेरेकै थिएँ क्या। अब उठेर आउँ भने त्यो मान्छे छ नि त, कसरी उठेर आउनु, बिचरा डिस्टर्ब हुन्छ इमोसनल सिनमा क्या, कसरी आउनु भनेर। रुनु भयो
मुचुङ्गो कहाँ गिला भएर कहाँ गिला के गिला भयो?
पुगु रोएको पुरो होइन, पुगु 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 रोएको रोएन।
पुकु अघिदेखि पानी पानी भनेको भनेको छैन।
यसलाई पानी न पानी सानी ल्याइदिनुपर्छ। सो गाइज, अब मध्यान्तर भएको छ होइन, के भन्नु अब, सायद यो लाग्छ यहीँ बस्नु पर्ला क्या, यहीँ पुरा यो लिनुपर्छ नि त होइन, यहीँ बसेर साइडमा बसेर लिनुपर्छ अब।
ड्याडी फेरि आउँछ अब।
अहिले हाफ भएको। यता यता के खुसुक खुसुक, एक पकेट मेरो लागि सिँगै ल्याउनु फेरि, बुझ्यौ? सिँगै। पुक्कु आज सुत्नु भएन, आज सुत्नु भएन, निन्द्रा लागेन, जुत्ती हेर, जुत्ती कति जुत्ती छ त, कसले किनिदियो, कसले? आज केस काटु काटु गर्नुभएको छ पुक्कुले, मामाले केस काटिदिनु भयो फकाइ फकाइ, झुट बोली बोली केस काटिदिनु भयो मामाले आज।
फेरि किनिदिनु न।
ऊ यहाँ बसेको छ त, लाइनमा बस्छ। ए त्यो हामी यिन आउँछ उनीहरू, हिँड हामी यिन। आमा आउँदैछ त लिएर ऊ दिदीहरूले। चट्ट बस्नुपर्छ अनि हेर्न थाल्नुपर्छ। ऊ सुरु भयो।
पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरा सहर।
रुँदैछ गाइज अहिले। रुने हो क्या हो, यसो नगर न यार। किन रुको ला, किन रुको? ओ my God. ल चुप चुप चुप, के भयो के भयो के भयो के भयो के भयो, हँ के भयो के भयो? फिल्म सक्यो गाइज। रुवाबासी एलिस किन रुको त्यस्तो? हँ किन रुको? हँ यता हो, यता जाऊ, यता आऊ त डेडीसँग। किन रुको? हेऱ्यो डेडी कस्तो सङ्घर्ष गर्नुहुन्छ छोराछोरीको लागि। यही जिन्दगी हो हेऱ्यो, बाबाआमाले कति दुःख गरेको हुन्छ छोराछोरीको लागि, तर छोराछोरीले बुझ्दैन होइन। मामु पनि रुनुभयो कति, हेर मामुले पनि सम्झिनु भयो होला आफ्नो डेडीलाई। तिमीलाई डेडीको माया लाग्छ लाग्दैन अब? हँ लाग्दैन? के छ स्थिति? ओ सङ्गु बिचरा रुवाबासी छ। मम्मी त रुनु भएन होला।
ल लिनु।
कस्तो लाग्यो फिल्म?
बच्चाहरू कति रुँदै थियो यहाँ, असुन रुँदै थियो कतिहरूले।
देऊ यो आफ्नो, कस्तो लाग्यो?
फिल्म धेरै राम्रो लाग्यो, तर इन्डिङ चाहिँ त्यस्तो चित्त बुझ्दो भएन। उसले बाबा भन्छ, उसको आमा खोइ को हो, फेरि कहाँबाट उडेर छोरी आइपुग्यो।
अझ
अनि लास्टमा यस्तो आमालाई पनि यसो काहीँ सिनमा देखाइदिएको भए होइन।
त्यही त नि, आमा पनि देख्नु।
अन्त फेरि बच्चाको
कस्तो लाग्यो?
सबै मिलिसक्यो के हो तिमीहरूको पारा?
कस्तो लाग्यो?
बिहे कोसँग भयो
कस्तो लाग्यो? बिहे त यही केटी डक्टर बन्दाखेरि।
होइन अब।
म चाहिँ यही भन्छु गाइज, यो मुभी हेरिसकेर होइन, यो मुभी हिन्दीमा डब हुनुपर्छ यार। हाम्रो नेपालीको एउटा जुन छ नि कल्चरल होइन, त्यो कुराहरू जस धेरै कुराहरू छ यसमा, संस्कृतिलाई बोकेको छ यो फिल्मले होइन। अनि एउटा पावर छ क्या फिल्ममा होइन, एउटा इतिहास रच्यो भनौँ होइन फिल्मले। अब यताबाट मात्रै, यताबाट हुँदैन। सो म चाहिँ चाहन्छु यदि निर्माता निर्देशकहरूले सक्नुहुन्छ भने होइन, मिल्छ भने चाहिँ यसलाई हिन्दी डब गर्नुपर्छ। धेरै राम्रो फिल्म छ यो। इन्डियाको पनि मान्छेले फिल्म हेरोस् क्या, एउटा बाउको सङ्घर्ष होइन, छोराको मेहनतलाई देखाएको छ कुराले। प्लिज यार यो हिन्दीमा पनि बनोस् भन्छु, यति मात्रै म चाहिँ। सो अब हामी बाहिर आइसकेको छौँ गाइज। अँ यता खोइ कहाँ यहाँ छन्? के हो यो? ल हिँड हिँड हिँड। हामी आइसकेको छौँ गाइज रोडमा। उर्मीहरू के अरे निगीहरू मम्मीहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ अलरेडी बाइकमा बुढाबुढी चुस्की लिँदै आइसकेको छौँ अगाडि नै होइन।
ल ल हान्दिनँ हान्दिनँ।
सो कस्तो लाग्यो फिल्म तपाईँलाई?
धेरै दुःख लाग्यो क्या, धेरै धेरै टेन्सन लागेको छ। आँखाभरि आँसु, फिल्म हलभित्र गइदेखिको आँखामा आँसु आएको छ। एकदम राम्रो बनाएको थियो क्या, कस्तो उसको आमा बाउले गरेको स्ट्रगलहरू हेर्नु न, धेरै दुःख लाग्यो क्या। कति दुःखले छोरालाई पढायो, लास्टमा उसले बाउलाई नै हेर्न पाएन क्या हिरोले चाहिँ।
गरिबको जिन्दगीको यथार्थ होइन चित्रण गरेको छ। जस्तो गरिबी हुन्छ नि गाइज, एकदम रियालिटी छ क्या यो फिल्म। सो मैले अघि पनि भने होइन, यो फिल्मलाई हिन्दी डब गरेर इन्डियामा पनि लाउनुपर्छ, किनभने नेपाल इन्डियाको कन्टेस्ट एउटै छ होइन, मतलब हाम्रो एउटै छ नि त, हरेक कुरा धर्म संस्कृति रीतिरिवाज सबै कुरा एउटै छ।
सो जति पनि बुवाहरूले स्ट्रगल गरेको हुन्छ नि गरिबमा, गरिबीको एउटा रेखामुनि रहेर छोराछोरीको लागि गरेको हुन्छ नि, सो यो मुभी सबैले हेर्नुपर्छ जस्तो लाग्छ। र यो मुभीले सायद कहीँ कतै होइन छोराछोरीलाई पनि एउटा केही गर्नुपर्छ भन्ने हौसला दिनेछ र बुवा आमाहरूलाई पनि होइन मैले छोराछोरीको लागि राम्रो गर्नुपर्छ भन्ने प्रेरणा दिनेछ। सो म चाहिँ यही भन्छु, यो फिल्म हिन्दीमा डब हुनुपर्छ, अरू म केही भन्दिनँ, हिन्दीमा डब हुनुपर्छ फिल्म।
अकेले अकेले भला,
हिन्दीमा पनि छ त एउटा तारा जग्गा कि के
अकेले अकेले भला।
मैले चाहिँ भनेको क्या, यो फिल्म हिन्दीमा डब हुनुपर्छ होइन?
होइन,
इन्टरभ्यू।
होइन,
यो फिल्म नेपाली नै ठिक छ, हिन्दी डब गर्नु हुँदैन।
हिन्दी डब भयो भने इन्डियाको मान्छेले पनि हेर्छ क्या, यो फिल्म धेरै मान्छेले हेर्नु पऱ्यो क्या।
इन्डियामा सबटाइटल लगाएर हेर्छ
हेर इन्डिया सुने, इन्डिया र नेपालको के छ भने नि एउटै छ नि त, हाम्रो एउटै रीति सबै एउटै छ क्या।
कहाँ जाने?
सो यो फिल्म चाहिँ हिन्दी रेकर्ड हुनैपर्छ गाइज। अझ हलिउडमा पनि अब हुन्छ भने त होइन, एउटा नेपालको एक्ज्याक्ट होइन सबै कुरा देखाएको छ क्या फिल्ममा।
होइन, सबटाइटलबाट चल्छ नि त दादा।
जस दिलको छुलिया यार, के भन्नु अब। जस यो मुभीलाई चाहिँ एकदम बेस्ट विसेस भन्न चाहन्छु, अझै चलोस् यो मुभी, अब अझै चलोस्।
80 करोड अरब करोड
कति 80 करोड उठाइसक्यो, ल टिमलाई बधाई, 80 करोड अझै अझै ग्रो अप हुँदै जाओस् भन्न चाहन्छु। मेरो बुवाले चाहिँ
नेपाली फिल्म चाहिँ 101 101 ब्लकबास्टर हुँदैछ, यसरी नै हुँदै जाओस्। जे होस् खुसी लाग्यो। अरूचोटि हिन्दी फिल्म चल्थ्यो, तर यसपालि हाम्रो नेपाली मुभीले हल खाली छैन दसैँभन्दा अगाडिदेखि।
दसैँदेखि नै।
ल एक्चुली
तर जे होस् राजेश हमाल महानायक, त्यसपछि तपाईँलाई दयाहाङ राईहरूले होइन, दयाहाङ राई, सौगात मल्ल अनि बुद्धि तामाङहरू आएर होइन, लगायतको कलाकारहरू आएर नेपाल फिल्म इन्डस्ट्रिजलाई एउटा बचाउने पनि र अलिकति माथि पनि लाने काम गर्नुभयो, अलिकति के भन्नु धेरै माथि लग्नुभयो। र अहिले यो पछिल्लो समय यो तपाईँलाई बाह्र गाउँ र यो जुन अहिले सारङ्गी मुभी आएपछि नि नेपाली फिल्म इन्डस्ट्रिजलाई होइन यो लेभलमा पुर्याइदियो क्या। एउटा हुन्छ नि बाहिरी नेपालभन्दा बाहिर पनि जान सक्ने एउटा लेभल ल्याइदियो क्या। जस खुसी लागिरहेको छ होइन, जस यतिको ग्रोअप हुँदैछ। हाम्रो बाबुहरू के हो, के हो यो, के हो देखाउँदा के हो, पेटैमा लुगाएर ल्याउनु पर्ने अवस्था के छ,
किन रुको भन्नु न,
किन रुको अरे? ल मामुलाई एकदम खुल्दुल लाग्यो।
भन त
जब मरेको छ नि, जब पुकुको
ओ my God, oh my God,
भन्नु न,
जसको त बाबा मरेको छ नि, जब तबको जब नि त्यसको त्यो छोराले काठ पटायो नि, अनि त्यो पुरै पानी परेर रुएछ।
खोल्नु न।
गरेको त पुरा रुको छ गाइस, म त छक्क परेँ, गुवा गुवा अनएक्सपेक्टेड। पुकु हजुर पनि रुनुभयो फिल्म हेर्दा?
आज त आधी मुभी हेरी।
रुनुभयो?
त्यो त डाइपर हेरेपछि थाहा हुन्छ।
यो गाइस मुभी बवाल बन्यो गाइस। अब मुभी त बवाल बन्यो, मुभी हेरियो पनि राम्रो पनि लाग्यो।
हल्का यता पनि इन्टरभ्यू लिनु न मम्मीको, मम्मीको इन्टरभ्यू
अनि हाम्रो बुवाहरूसँग चाहिँ कहिले पनि फिल्म हेरेको छैन, मम्मीसँग दुई तिनचोटि मात्र हामीले फिल्म हेऱ्यौँ होइन। अनि बुवासँग चाहिँ अहिलेसम्म फिल्म हेरेको छैन, ठुलो भएदेखि बुद्धि भएदेखि। सो बुवासँग यो मुभी हेर्नु पर्थ्यो। अब बुवा हुन त गइ जानुभयो, वीरगन्ज जानुभयो होइन, अनि त्यसको भ्लग छुट्टै आउँछ फेरि गाइज, अनि त्यही भएर बुवा आउनु सक्नु भएन। हुन त टिकट काट्न आँटेको थियो तर बुवाको काम परेर जानुभयो वीरगन्ज अहिले नाइटमा। अनि हामी चाहिँ मुभी हेर्न आएको। जस हाम्रो बुवालाई पनि हेराउने चाहिँ मन छ, अब कसो के हुन्छ पछि हेर्दै जाउँ होइन। सो त्यही हो गाइज, अब हामी मुभी पनि हेऱ्यो, रमाइलो पनि गरियो। अब हाम्रो मुख्य समस्या भनेको हामी विराटनगरमा छौँ। विराटनगरबाट 14 किलोमिटर छ दुबी अगाडि। सो हामीलाई दुबी जानु छ। म्याजिक आयो भने जाने, नआयो भने फेरि एउटा बाइकमा चारचोटि फेरि अप एन्ड डाउन हुन्छ गाइज। सो अब हेरौँ के हुन्छ, भगवान् कृपाले आइहालोस् एउटा म्याजिक।
अस्तिको जस्तो एक्सपिरियन्स चाहिँ नहोस्, म र भाउजू रुँगेर बस्दा पागलले झन्डै मारेको थियो।
तिमीहरू को को जान्छौ जाऊ, म बस्छु।
होइन गाडीहरू जानु पागलले खेदाएछ अरे अस्ति हामी बाह्र गाउँ हेर्न आउँदाखेरि उज्यालो छोडेर पालै पालो गरेको राति पागलले खेदाएछ। Yes all right guys, finally हामी घर आइसक्यौँ। अनि अब घर आइसकेर यो भिडियोलाई पनि होइन एन्ड गर्नुपर्ने बेला भइसकेको छ। र स्पेसियली यो मुभी हेरिसकेपछि म सम्पूर्ण होइन बुबाहरूप्रति एकदम सम्झिन चाहन्छु, उहाँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु कि सम्पूर्ण बुवाहरूको कारण होइन ले जस एउटा जुन चलिरहेको छ छोराछोरीको सृष्टि, अगाडिको पिँढी होइन बुवाहरूकै मेहनतले गर्दा हो। सो मेरो पनि बुवा हुनुहुन्छ, तपाईँहरूको पनि बुवा हुनुहुन्छ होइन, सबैको बुवा हुनुहुन्छ। सो कति धेरैको होइन बुवा आमाले कति स्ट्रगल गरेर छोराछोरीलाई ठाउँमा बनाउनु भएको छ। आज हामी जे पनि छौँ, जस्तो पनि अवस्थामा छौँ, कोही डक्टर छौँ, कोही इन्जिनियर छौँ, कोही पाइलट छौँ होइन, कोही केही पनि छैनौँ, त्यो सबै आफ्नो बुवा आमाको मेहनतले गर्दा हो होइन।
कोही केही भएको छैन भने सबैको फेरि त्यसमा बुवा आमाको पनि गल्ती हुँदैन। कतिपयको बुवा आमाले एकदम मान्छे बनाउन होइन, एउटा राम्रो व्यक्ति बनाउन खोज्दा खोज्दै पनि होइन, कतिपय छोराछोरीहरू चाहिँ केही बन्न नसकेको होइन, नचाहेर होइन, एउटा कुमति भनौँ कुविचार भनौँ त्यस्तो कारणले होइन, एउटा गलत सङ्गतले गर्दा पनि कतिपय छोराछोरीहरू राम्रो बन्न नसकेको पनि हाम्रो समाजमा छ होइन। तर हामी त्यो कुरालाई छोडिदिउँ। हामी जस यो मुभीले एउटा होइन बुवा आमाप्रति एउटा अझ एउटा मन एउटा हुन्छ नि त्यो कुरालाई बढाएको छ र छोराछोरीहरूले पनि के कुरा गर्नुपर्छ होइन भन्ने कुराहरूलाई यसले देखायो। मुभीले एकदम स्पेसल देखाउन खोजेको छ होइन। र मलाई लाग्छ जतिले पनि फिल्म हेर्नुभयो धेरै कुराहरू होइन मोटिभ हुनुभएको होला होइन। अब जस खुसी छु, नेपाली मुभी अझै माथि बढ्दै जाओस् होइन। बेस्ट विसेस पनि भन्न चाहन्छु सबै टिमलाई भन्दै यो भ्लगलाई एन्ड गरिदिन्छु गाइज। अब नेक्स्ट भ्लगमा हाम्रो फेरि भेट हुन्छ नै होइन। अब गाडी भ्लग छोरोले गरिरहेछ, सो मेरो गाडीवाला स्पेसल है, गाडीवाला भिडियोहरूलाई मैले म्याजिक कुदाउँदाखेरि पनि म्याजिकको भिडियोहरूलाई अलिक माया गरिदिनु भएको थियो र गाडीमा पनि फेरि गर्न थालेपछि गाडीको भिडियोलाई पनि जस मन पराइदिइराख्नु भएको छ। सो मलाई लाग्छ मैले गाडीकै भिडियोहरू गर्नुपर्छ, किनभने तपाईँहरूलाई गाडीकै भिडियोहरू मन पर्दो रहेछ होइन। जस अहिलेसम्मको मेरो अडियन्सहरू भनेको गाडी घोडाहरूलाई नै बढी मन पराउने चाहिँ हुँदो रहेछ भन्ने कुरा मैले बुझेँ। सो म अहिले तत्काल गाडीमै काम गर्ने भएकोले गाडीकै भ्लगहरू आउँछ, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै नेक्स्ट भ्लगमा फेरि हाम्रो कुराकानी हुन्छ। त्यति जेलसम्मको लागि बी ह्याप्पी। हस्त भाइ, जय नेपाल गाइज।